साथीहरू, हाम्रो पृथ्वीमा केही यस्ता स्थान छन् जहाँ मानिस जान प्रतिबन्धित छ। यी स्थानहरू केही प्राकृतिक छन् भने केही प्राचीन मानवद्वारा बनाइएका छन्। त्यसैले ढिलो नगरी तपाईहरूलाई विश्वका 10 यस्ता स्थानहरूमा लैजान्छौँ जहाँ मानिसहरू जान कुनै ठूला जोखिमभन्दा कम छ। नम्बर 10, पोभिग्लिया टापु, इटाली। तपाईहरूमध्ये कतिजना भूत प्रेतमा विश्वास गर्नुहुन्छ? सायद केही व्यक्ति वा सम्भवतः धेरैजना। विज्ञानले यी कुरालाई अस्वीकार गरिरहेको भए पनि यस टापुमा गएपछि भूत प्रेतको अस्तित्वमा विश्वास लाग्न सक्छ। इटालीमा अवस्थित यो टापुमा विश्वभरि भूत प्रेत सम्बन्धी कथाहरूका लागि प्रसिद्ध छ। यसको इतिहास नै यति डरलाग्दो छ कि सुन्दा शरीर नै काँप्छ। इतिहासकारहरूका अनुसार 14औं शताब्दीमा इटालीमा प्लेग नामक महामारी फैलिएको थियो, जसका कारण लाखौं मानिस संक्रमित थिए। ती संक्रमित मानिसहरूलाई यस टापुमा ल्याएर छोडिएको थियो, जसका कारण उनीहरूको त्यही तडपेर मृत्यु भयो। केही इतिहासकारका अनुसार महामारीबाट पीडित मानिसहरू यहाँ ल्याएर जिउँदै जलाइएको थियो र तिनीहरूको संख्या लाखौंमा थियो। यति मात्र होइन, जब कालो ज्वरोका कारण लाखौं मानिसहरू मृत्यु भयो, तिनीहरूलाई पनि त्यही ल्याएर फालिएको थियो। त्यसपछि भनिन्छ, जसले यो टापुमा यात्रा गरे उसले हजारौं आत्माहरू देख्न थाले। साथै यहाँ विचित्र चिच्याउने आवाज पनि सुनिन सकिन्थ्यो। अवस्था यति डरलाग्दो भयो कि मानिसहरू यो टापुमा जानै छोडिदिए। केही वर्षपछि सरकारले यहाँ एउटा मानसिक अस्पताल बनायो, जसले गर्दा मानिसहरू आवतजात हुन सकोस्। तर यहाँ कार्यरत चिकित्सकहरू, नर्सहरूले अजीब चिजहरू देख्न थाले। त्यति मात्र होइन, जो बिरामीहरू उपचारका लागि यहाँ आए तिनीहरूले पनि आत्मा देखेको दाबी गर्न थाले। अन्तत सरकारले यो अस्पताल बन्द गर्नु पर्यो। धेरैजना यस टापुको रहस्य पत्ता लगाउन गएका थिए, तर तिनीहरू धेरैजना फर्केर आएन। त्यसपछि इटाली सरकारले यो टापुलाई प्रतिबन्धित क्षेत्र घोषणा गर्यो। सरकारले चेतावनी दिएको छ कि यदि कोही यो टापुमा जान्छ भने त्यसको सम्पूर्ण जिम्मेवार उसकै हुनेछ। साथीहरू, नम्बर 9, इजेन क्रेटर, इन्डोनेसिया। साथीहरू, तपाईँहरू ज्वालामुखी बारेमा अवश्य जानकार नै हुनुहुन्छ। यसको रातो रातो लाभा देख्दा जो कोही पनि त्रसित हुन्छ। इन्डोनेसियामा पनि यस्तो एउटा ज्वालामुखी छ र यसको विशेषता भने अरू ज्वालामुखीभन्दा बिल्कुल फरक छ। यस ज्वालामुखीबाट रातो लाभाको सट्टा निलो रङको लाभा निस्कन्छ। त्यति मात्र होइन, यस लाभामा एसिडको मात्रा अत्याधिक पाइन्छ, जसले गर्दा यो अझै खतरनाक बन्दछ। यस पहाडको माथिल्लो भागमा इजेन क्रेटर अवस्थित छ, जहाँ एसिड ग्यास र निलो रङको आगो निस्किरहेको देख्न सकिन्छ। यो ज्वालामुखी सन् 1979मा विस्फोट भएको थियो, तर यो कहिले फेरि विस्फोट हुन्छ कसैलाई थाहा छैन। यही कारणले गर्दा यहाँ जानु निकै जोखिमपूर्ण छ। Number 8, Chernobyl exclusion zone, Ukraine. तपाईँले तस्बिरमा देखिरहनु भएको यो स्थान युक्रेनको राजधानी किभदेखि 130 किलोमिटर उत्तरतर्फ अवस्थित छ। यो ठाउँ सुनसान देखिन्छ किनभने यही ठाउँमा युक्रेनको परमाणु संयन्त्र विस्फोट भएको थियो। 26 अप्रिल 1986मा चेर्नोबिल परमाणु संयन्त्रमा नियमित जाँच भइरहेको थियो। त्यही क्रममा अचानक शक्तिशाली विस्फोट भयो, जसका कारण तत्काल दुई कर्मचारी मृत्यु भयो भने आसपासका क्षेत्रमा आगो फैलियो। केही समयपछि अन्य कर्मचारी पनि मृत्यु हुन थाल्यो, किनभने यहाँको रेडिएसनले पुरै क्षेत्रलाई आफ्नो चपेटामा लिन सुरु गर्यो। यस दुर्घटना कारण करिब 2 लाख मानिसको घाँटीको क्यान्सर, थाइरोइडको समस्या देखियो। त्यसैले दुर्घटनापछि 30 किलोमिटर वरिपरिको क्षेत्रलाई रेडियो एक्टिभ क्षेत्र घोषणा गरियो। 40 वर्ष पुरा हुन लाग्दा यो क्षेत्र आंशिक रूपमा खोलिएको छ। यहाँ अहिले मानिसहरूको बसोबास छैन, केवल जङ्गली जनावरहरू मात्रै देख्न सकिन्छ। नम्बर 7, एरिया 51, अमेरिका। साथीहरू, यदि पृथ्वीपर सबैभन्दा प्रतिबन्धित क्षेत्र कुनै छ भने त्यो हो एरिया 51। एरिया 51 अमेरिकाको नेवाडा राज्यको मरुभूमिको बीचमा एक सैन्य परीक्षण स्थल र एयरफोर्स फेसिलिटी सेन्टर हो। यदि कन्सपिरेसी थ्योरीलाई विश्वास गर्ने हो भने यहाँ अमेरिका यहाँ एलियनहरूलाई समातेर अनुसन्धान गरिरहेको छ, तर यसको वास्तविकता कति सत्य हो भन्ने कसैलाई थाहा छैन। केही दृष्टिकोणबाट हेर्दा यो अमेरिकाभित्रको एउटा यस्तो स्थान हो जहाँ केही गुप्त अनुसन्धानहरू भइरहेको छ, जसको बारेमा विश्वलाई जानकारी छैन। सम्भवतः अमेरिका आफ्नो नयाँ प्रविधिहरूको परीक्षण गरिरहेको छ, ताकि उनीहरू सफल भएपछि ती प्रविधिहरू अन्य देशको हातमा नपरोस्। यस क्षेत्रमा सुरक्षा अत्यन्तै कडा छ। यदि कोही गल्तीले यहाँ प्रवेश गर्छ भने उसलाई गोली हान्न पनि सक्छ। नम्बर 6, प्लुटो गेट, टर्की। टर्कीको प्राचीन हेरापोलिस सहरमा एक अत्यन्त पुरानो मन्दिर अवस्थित छ, जसलाई नरकको ढोका भनिन्छ। प्रवेश गर्नु मात्र होइन, यसको वरिपरि पुगेका मानिस समेत फर्केर नआउने गरेको बताइन्छ। मान्यता अनुसार यस मन्दिरको सम्पर्कमा आउँदा मानिसदेखि जनावर तथा चराचुरुङ्गी समेत मर्ने गरेका छन्। पुरानो विश्वास अनुसार युनानी देवता प्लुटो विषालु सासका कारण यहाँ आउनेहरूको मृत्यु हुने गरेको थियो, तर वैज्ञानिकहरूले यस रहस्य मृत्युका कारण पत्ता लगाइसकेका छन्। अनुसन्धान अनुसार मन्दिरको भूगर्भबाट लगातार विषालु कार्बन डाइअक्साइड ग्यास निस्किरहेको छ, जसको सम्पर्कमा आएपछि मानिस र जनावर तुरुन्तै मृत्युको शिकार हुन्छन्। जानकारीको लागि 10% मात्र कार्बन डाइअक्साइड ग्यास शरीरमा पुगेमा कुनै पनि व्यक्ति 30 मिनटभित्र मृत्यु हुन सक्छ। Number 5, North Sentinel Island, Bharat. साथीहरू, यो टापु भारतको अन्डमान टापुबाट करिब 94 किलोमिटर टाढा अवस्थित छ। अन्डमानमा जहाँ पर्यटकहरूको भिड लागिरहन्छ, यो टापु एकदमै शान्त छ। यसको शान्त प्रमुख कारण यहाँ बसोबास गर्ने जनजाति हो। यी जनजातिहरू संसारका अन्य जनजातिहरूसँग पूर्ण रूपमा भिन्न छन्। तपाईँले कतै न कतै आदि मानवको कथा सुन्नुभएको वा देख्नुभएको हुन सक्छ र यी मानिसहरू ठ्याक्कै यस्तै छन्। आजको समयमा जहाँ मानिसले यति धेरै प्रगति गरिसकेको छ, त्यहाँ यी मानिसहरू बाहिरी दुनियाँसँग पूर्ण रूपमा अलग थलग छन्। सरकारले धेरै पटक सहायता गर्न खोज्यो, तर यी मानिसहरूले सहायता गर्न जानेहरूमै जल एलन चाओ नामक व्यक्ति तिनीहरूलाई मद्दत गर्नका लागि एक्लै टापुमा पुगेका थिए, तर तिनीहरूले उसलाई जनावर सम्झेर मारिदिए। यसबाहेक थुप्रै घटनाहरू भइसकेका कारण भारत सरकारले यो टापुमा जान पूर्ण रूपमा प्रतिबन्ध लगाएको छ। नम्बर 4, गलापागोस टापु, इक्वेडोर। साथीहरू, इक्वेडोरको तटदेखि लगभग 900 किलोमिटर टाढा प्रशान्त महासागरमा यो टापु अवस्थित छ, जुन लगभग 600 वर्ग किलोमिटरमा फैलिएको छ। यस टापुको नाम गलापागोस नामक कछुवाको कारण राखिएको, जुन संसारको सबैभन्दा ठुलो कछुवा मानिन्छ। यसै कछुवाको जाति एउटा जसको नाम हो डिएगो, उसले आफ्नो 100 वर्ष जीवनमा 800 बच्चा उत्पादन गरेर इतिहास बनाएको छ। यसको अतिरिक्त यस टापुमा केही समुद्री जीव पाइन्छन् जुन अन्यत्र पाइँदैन। तपाई यहाँ जति जीवहरू देख्न सक्नुहुन्छ, तिनीहरू आकार निकै ठुलो हुन्छ। यही कारणले माछा पालन गर्नेहरू यहाँ गएर शिकार गर्छन्, जसले गर्दाखेरि इक्वेडोर सरकारले यसलाई संरक्षित क्षेत्र घोषणा गरी शिकारमा प्रतिबन्ध लगाएको छ। Number 3, Snake Island, Brazil. ब्राजिलको यो टापु आज मात्र होइन, धेरै वर्षदेखि मृत्युको टापु पनि भनिन्छ। यो टापु यति खतरनाक छ कि यहाँ पुग्ने धेरै व्यक्तिहरूको ज्यान समेत गइसकेको छ। भनिन्छ कि यो संसारको एकमात्र यस्तो स्थान हो जहाँ सबैभन्दा धेरै विषालु सर्पहरू बसोबास गर्छन्। यसका अतिरिक्त यो पनि मानिन्छ कि संसारबाट विलुप्त भएको गोल्डन लेस हर्स सर्प केवल यही पाइन्छ। स्नेक आइल्यान्डका बारेमा मानिन्छ कि यहाँ 1000 भन्दा बढी प्रजातिका सर्पहरू रहेका छन्। यो पनि भनिन्छ कि यीमध्ये धेरै सर्पहरू विषघातक छन्। यसले मानिसको मासु समेत गलाउन सक्छ। यहाँ धेरै विषालु सर्प छन् जसको सम्पर्कमा आयो भने मानिसको मृत्यु हुन सक्छ। भनिएको छ कि पछिल्लो केही वर्षदेखि यहाँ सर्पको प्रजाति तीव्र रूपमा बढ्दै गएको छ। यही कारण हो कि मानिसहरूले सर्पको तस्करी गर्न थाले। त्यसैले ब्राजिल सरकारले यहाँ जान पूर्ण रूपमा प्रतिबन्ध लगाएको छ। Number 2, Ramree Island, Myanmar. म्यानमारको रामरी टापुलाई इतिहासको यस्तो टापु मानिन्छ जहाँ कुनै जनावरले मानिसमाथि सबैभन्दा ठूलो हमला गरेको थियो। दोस्रो विश्वयुद्धको समयमा जापानी सैनिकहरू करिब 1000को सङ्ख्यामा यो मार्ग हुँदै गइरहेका थिए। भनिन्छ कि 100 गोहीहरू मिलेर ती सैनिकमाथि अचानक आक्रमण गरे, जसमा केवल 20 सैनिकहरू मात्र ज्यान बचेको थियो, बाँकी सैनिकहरू गोहीको आहार बनेका थिए। यो आइल्यान्डमा गोहीको यति ठूलो आतङ्क छ कि कुनै पनि जनावर उहाँ नदी तालमा किनारामा जान्छ त्यो बच्न सक्दैन। त्यसैले यो स्थानलाई प्रतिबन्धित क्षेत्र घोषणा गरेको छ। नम्बर 1, लास्को गुफा, फ्रान्स। साथीहरू, यो कुरा सन् 1940 को जब मार्सेल, ज्याक, जर्ज र सिमोन आफ्ना कुकुरसँग एउटा गुफाको खोजी गर्दै थिए। यो गुफा त्यही गुफा थियो जसको उनीहरू खोजी गर्दै थिए। अचानक एकजनाले देखे कि एउटा रुख उखालिएर लडेको छ। त्यसको छेउमा एउटा सानो प्वाल जस्तो देखिने थियो। एउटा साथीले त्यही प्वालमा ढुङ्गा हाने। ढुङ्गाभित्र जाँदा आवाज आयो, यस्तो आवाज आयो मानौ त्यो कुनै गहिरो खाल्डोमा खसेको हो। जब अन्य साथीहरूलाई थाहा भयो, खनेपछि उनीहरूले त्यो चमत्कारी गुफा फेला पारे। गुफाको भित्ताभरि जनावर अनगिन्ती चित्रहरू बनेका थिए। गुफाको भित्ताभरि जनावरको अनगिन्ती चित्रहरू बनेका थिए, ती पनि एकदमै रहस्यमय तरिकाले। अनुसन्धानबाट थाहा भयो कि चित्र करिब 17,000 वर्ष पुराना छन्। अचम्मको कुरा, ती चित्र आज पनि उस्तै अवस्थामा छन्। तर यी चित्र कसले बनायो, किन बनायो भन्ने कुरा अझै रहस्य नै छ। तर मानिसहरूको आवतजातका कारण यी चित्रहरू धमिलन थाले, जसका कारण सरकारले यहाँ जान प्रतिबन्ध लगायो। तपाईले यस भिडियोमा 15 यस्ता स्थानको बारेमा जानकारी पाउनुभयो जहाँ जान मृत्यु समान हो। तर यी सबै स्थानहरूमध्ये तपाईलाई सबभन्दा खतरनाक कुन स्थान लागेको छ, कृपया कमेन्टमा बताउन नभुल्नुहोस् र यो भिडियोलाई लाइक गर्नुहोस् र तपाईलाई मन परेमा च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि हामीलाई यस्तै भिडियो बनाउन प्रोत्साहन मिल्ने गर्दछ।